भैरवी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 20औं साधारण सभा सम्पन्न भएको छ। 2048 जना शेयर सदस्य रहेको भैरवी बचत तथा ऋण सहकारी संस्थाले गत आर्थिक वर्षमा 17,89,56,716 रुपैयाँ निक्षेप सङ्कलन गरिएको छ। 11,68,01,458 रुपैयाँ ऋण लगानी गरेको सहकारी संस्थाले 14,84,971 रुपैयाँ खुद नाफा गरेको सहकारीका व्यवस्थापक देवनारायण लामिछानेले बताउनु भएको छ। सहकारीको आफ्नै भवनमा कारोबार गर्दै 2,25,23,800 रुपैयाँ सेयर पुँजी रहेको छ। कोभिड-19 महामारीका कारण सहकारीमा तरलता वृद्धि भएको सेयर सदस्यहरूबाट परियोजना बनाएर कर्जा लगानी बढाउने सहकारीले जनाएको छ। यस वर्ष सहकारी संस्थाले कर्जा लगानीबाट ब्याज आम्दानी मात्र 1,47,85,018 रुपैयाँ रहेको सहकारीले प्रकाशन गरेको प्रतिवेदनमा उल्लेख रहेको छ। नारी विकास तथा ऋण सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभा तथा वार्षिक भेला एवं नारी सुरक्षा आवास समुद्घाटन समारोह सम्पन्न भएको छ। महिला बालबालिका समान अधिकार, लैङ्गिक हिंसा अन्त्यको मूल आधार भन्ने नाराका साथ सम्पन्न कार्यक्रममा नीलकण्ठ नगरपालिकाका मेयर भीमप्रसाद ढुङ्गानाको प्रमुख आतिथ्य रहेको थियो। भवन उद्घाटन गरेर मात्र नभई सहकारीलाई आय आर्जन र उत्पादनमा जोड दिनुपर्ने नगर प्रमुख ढुङ्गानाले बताउनु भएको छ। नीलकण्ठ नगरपालिकाले महिला केन्द्रित 3-4 वटा कार्यक्रमहरू सञ्चालन गरेको उहाँले बताउनु भएको हो। नारी विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभा तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले यस्तो भन्नुभएको हो।
सामाजिक रूपमा काम नगरिकन कुनै पनि क्षेत्रमा राम्रो मान्दैन। व्यक्तिगत जिन्दगीमा तपाईँले हरेकले बिताएको छ, कसैले राम्रोसित बितायो होला, कसैले नराम्रोसित बितायो होला, राम्रो नराम्रो भन्ने कुरो हुँदैन। हेर्नुहोस्, सबैभन्दा कुरो सन्तुष्टि हो। तपाईँले सामाजिक रूपमा सन्तुष्टि लिने काम के गर्नुभयो? बच्चा पाउनु, श्रीमान स्याहार्नु अथवा त्यसलाई पढाउनु, हुर्काउनु, पारिवारिक कुरो मात्रै होइन, सामाजिक रूपमा भने भोलि तपाईँले बुढेसकालमा पिँढीबाट ननिक्लिने अवस्थामा, कहीँ जान नसक्ने अवस्थामा पनि त्यतिखेर के भन्छ, मैले नारी जागरणको भवन बनाएको छु है, मैले त्यहाँ यति लगानी गरेको छु है भनेर आत्मसन्तुष्टि हुने काम तपाईँहरूको हुन्छ। हामी सधैँ पदमा बस्दैनौँ। मान्छेलाई एक बेला आएको हुन्छ, लक्ष्मी एक बेला हुन्छ, पावर एक बेला हुन्छ, भावना एक बेला हुन्छ, बल एकचोटि हुन्छ, बैंस एकचोटि आएको हुन्छ, तर त्यसलाई मिसयुज गर्यो भने जिन्दगीभरि दुःख पाउँछ। त्यसलाई क्यास गर्यो भनेदेखि भोलिका दिनमा हामी सबैले सन्तुष्टि मिल्न सक्छ। मिसयुज नगरौँ। यो समयलाई तपाईँले क्यास गर्नुभएको छ, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ, तपाईँहरू बधाईको पात्र हुनुहुन्छ र यस्तो कामको अझ तपाईँहरूको उत्साह जोस जाँगर बढ्दै जाओस्। यहाँको आमूल परिवर्तन दिदीबहिनीहरूको मात्रै नभएर यो समाजलाई नै परिवर्तन गर्ने अग्र भावना आओस् भन्ने म तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। यो घर उद्घाटन भएर यो अवस्था ल्याएकोमा तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ, बधाई छ। पहिला समाज सुधार्नको निमित्त, हरेक सुधार्नको निमित्त पहिला म सुध्रिनु पर्यो, मेरा गल्ती कमजोरी अगाडि बढाउनु पर्यो। र अहिले नीलकण्ठ नगरपालिकाको विषयमा एक हिसाबले मैले 3-4 वटा कुराहरू महिला दिदीबहिनीहरू केन्द्रित कार्यक्रमहरू सञ्चालन गरेको छु। एउटा डेलिभरी हुनेलाई नगरपालिकाभित्र चाहिँ वान वे फ्री एम्बुलेन्स गरिएको छ। दोस्रो कुरो, अब सहकारी खोलेर मात्रै हुँदैन, यो घर बनाएर मात्रै हुँदैन, यसलाई आय आर्जन र उत्पादनमा तपाईँहरूले जोड दिनु पर्यो। त्यो आय आर्जन र उत्पादनको विभिन्न यहाँ सेक्टरहरू मात्रै भएर भएन।
त्यस्तै समाज सुधार्नका लागि आफैबाट सुरुवात गर्नुपर्ने बताउनु भएको हो। कार्यक्रममा सामाजिक काम नगरी सन्तुष्ट प्राप्त नहुने र मानिसले आत्मसन्तुष्टि मिल्ने कार्य गर्नुपर्ने उहाँको भनाइ छ। कार्यक्रममा संस्थाका अध्यक्ष भगवती उप्रेतीले संस्थाको सेवा सुविधालाई सदस्यमुखी बनाउन खटिरहेको बताउनु भएको छ। यस सहकारी संस्थाले बचत तथा ऋणको मात्र कारोबारलाई मात्र लक्षित नगरेको नारी जागरण बीच सहकार्य गरी समाजमा हुने विकृति विसङ्गति सामेलाई आवाज उठाउँदै आएको संस्थाका अध्यक्ष उप्रेतीले बताउनु भएको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले 66औं प्रहरी दिवसको अवसरमा भोलि सङ्गीत थेरापी कार्यक्रम सञ्चालन गर्ने भएको छ। विभिन्न समस्याका कारण तनावको अवस्था महसुस गर्ने आम नागरिकहरूलाई सङ्गीत थेरापी मार्फत तनाव मुक्त बनाउने उद्देश्यले उक्त कार्यक्रम सञ्चालन गर्न लागि हो। बागमती प्रदेश प्रहरी ब्यान्ड गुल्मा द्वारा विभिन्न प्रकारका साङ्गीतिक धुनहरू मार्फत तनाव व्यवस्थापनको प्रयास गरिने हुँदा स्वास्थ्य सुरक्षाप्रति पूर्ण सावधानी अपनाउँदै उक्त कार्यक्रममा आम नागरिकहरूलाई सहभागी हुन अनुरोध गरेका छन्।